नमस्कार साथीहरू, म Dev Adhikari, student motivator and parenting counsellor, brain memory coach. आजको एपिसोडमा पनि हामी प्यारेन्टिङ, अभिभावक शिक्षा, चाइल्ड साइकोलोजी, बाल मनोविज्ञान र नेपालमा शिक्षाको सम्बन्धमा केही कुराहरूलाई अगाडि बढाउँदैछौँ। र अब सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षाविदहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल देव अधिकारी देव शर्मा हार्दिक स्वागत गर्छु। र आज पनि हामी यो बच्चाको साइकोलोजी, बाल मनोविज्ञान र अभिभावक शिक्षाको सम्बन्धमा केही मुद्दाहरूलाई अगाडि बढाउन गइरहेका छौँ। अब सबैभन्दा पहिले त हामीले बच्चालाई यो कनेक्सन करेक्सन भन्छ, भनेको पहिले आफूसँग कनेक्सन गर्ने हो अनि मात्रै बच्चालाई थोरै थोरै प्रतिशतमा सच्याउन कोसिस गर्ने हो। र हामीले अर्ती उपदेश दिएर होइन कि उसैबाट सच्चिनको लागि हामीले प्र्याक्टिकली व्यवहार गर्नु पर्यो। र हामीले भनौँ न दसवटा मध्ये हामीले माया गर्ने पोइन्ट चाहिँ 8वटा गर्नुपर्छ, सच्याउने कुरा चाहिँ दुईटा मात्रै गर्नुपर्छ। अब 2 नम्बरमा चाहिँ हामीले बच्चालाई सम्झाउँदाखेरि अर्ती उपदेश दिएर होइन, आफूले गरेर प्र्याक्टिकली सम्झाउनुपर्छ। त्यसरी हामीले अर्ती उपदेश गऱ्यौँ र हामीले चाहिँ त्यसको चाहिँ व्यवहारमा उतार्यौँ भने उसले हामीले भनेको मान्दैन। अब तेस्रो कुरा चाहिँ मैले पहिलेका एपिसोडमा पनि भनेको थिएँ, बच्चामा चाहिँ 50% जस्तै मिरर न्युरोन्स भन्ने हुन्छ र त्यही भएर बच्चाले अभिभावक ठुलो दाजु दिदीहरूको एकदमै हुबहु कपी पेस्ट गरिरहेको हुन्छ र उसले यसो गर्नु भनेको चाहिँ यो प्राकृतिक कुरा पनि हो। त्यो हिसाबले हामीले त्यसलाई चाहिँ ख्याल गर्नुपर्छ। अर्को चाहिँ हामीले हाम्रो बच्चालाई जस्तो छ त्यस्तै स्वीकार गर्नुपर्यो। प्राकृतिक रूपमा जन्मदै अटिजम अथवा सुस्त मनस्थिति छ भने त्यो त झन् विशेष ध्यान दिनु पर्यो। त्योभन्दा पनि अरू चाहिँ जस्तो जस्तो ऊ जन्मेको छ, हामीले घरमा जस्तो व्यवहार दिएका छौँ त्यसरी नै बढ्दै जाने हो। र अर्काको आरिस गर्ने, रिस गर्ने, फलानाको बच्चाले यस्तो यो उमेरमा यस्तो गर्यो, फलानाको बच्चाले यति मार्क्स ल्यायो अथवा यति ग्रेड ल्यायो, यस्तो गर्छ उस्तो गर्छ, उसका बानीहरू यस्ता राम्रा छन्, यस्ता हाम्रो बच्चाले अथवा मेरो बच्चाले चाहिँ केही त्यस्तो गर्दैन भनेर त्यस्तो तुलना कहिले कदापि गर्नु हुँदैन। बच्चामा तुलना गर्यो भने एकदमै हीन भावना आउँछ। अब चौथो पोइन्ट चाहिँ हामीले के गर्छौँ भने बच्चालाई गल्ती गर्न र फेल हुन पनि सिकाउनुपर्छ। र सानो बच्चालाई भनौँ न बामे सर्ने अथवा थोरै थोरै हिँड्न थालेको बच्चालाई हामीले केही कथम लड्यो भने ए हामी त एकदमै महाभारतै केही भयो भनेर एकदमै समातेर माया गरेर गर्छौँ। त त्यसो चाहिँ गर्न दिनु हुँदैन। बच्चाले भनेको गल्ती गर्दै सिक्दै गर्ने हो। यो चाहिँ ट्रायल एन्ड इरर भन्छ नि, त्यस्तै सिद्धान्त हो। र बच्चाले कहिले पनि गल्ती गर्न डरायो भने उसले केही सिक्दा पनि सिक्दैन। र अर्को चाहिँ मैले बारम्बार भन्ने गर्छु, आफ्नो काम आफै गर्ने, सानैदेखि हामीले आफ्नो काम आफै गर्ने बानी बसाउनुपर्छ। हामी त कतिसम्म गरिदिन्छौँ भने बच्चालाई दिएको होमवर्क, प्रोजेक्ट वर्क अथवा कुनै काम पनि खुरु खुरु बच्चाले नसोधिकन हामी आफै गरिदिन्छौँ र हामी चाहिँ त्यो रेडिमेड तरिकाका बच्चाहरू बनाउँछौँ। त्यसो चाहिँ नगरौँ। आजलाई यति नै। नमस्कार, धन्यवाद, thank you.